आदरणीय पत्रकार साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु नेपाली काङ्ग्रेसकै तर्फबाट। तपाईहरुले नेपाली काङ्ग्रेसले संसदमा उठाइरहेको जुन विषय थियो त्यसका बारेमा पनि पत्रकार साथीहरूको धेरै ठुलो मद्दत पुगेको छ। म सर्वप्रथम पत्रकार साथीहरूलाई धन्यवाद दिन चाहन्छु। दोस्रो कुरा, यहाँले जे कुरा उठाउनु भएको छ, विपक्षी दल नेपाली काङ्ग्रेसले संसदमा उठाइरहेको विषयका बारेमा विशेष संसदीय छानबिन समिति बनाउनु पर्छ भनेर हामीले पटक पटक आवाज उठायौँ र सत्ता पक्ष पनि छानबिन समिति बनाउन तयार भयो र कार्यादेश कस्तो बन्ने भन्ने विषयमा आम चासो थियो। त्यसका बारेमा अहिले हामी दुईटा कुरा मात्रै भन्छु, म धेरै लामो कुरा भन्दिनँ, अघि सबै कुरा आइसकेको छ। एउटा कुरा, अहिले देशभरि सहकारी संस्थामा लाखौँ लाख बचतकर्ताहरू जो अत्यन्त निम्न स्तरका दाजुभाइ दिदीबहिनीहरूले जो रकम सहकारीमा राख्नुभएको थियो त्यो रकमको सुरक्षा कसरी गर्न सकिन्छ र बचत कसरी फिर्ता गर्न सकिन्छ भन्ने बारेमा अध्ययन गर्नका लागि यो छानबिन समितिले काम गर्छ, एउटा कुरा। दोस्रो कुरा, हामीले जोरदार ढङ्गले उठाउँदै आएको कुरा के हो त भने अहिले बहालवाला उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछाने समेत विभिन्न सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा रकमहरू आयो र उक्त रकमको अपचलनमा चाहिँ उहाँ पनि संलग्न हुनुहुन्छ भन्ने कुरा हामीले जोरदार भएर उठायौँ। त्यस कारणले गर्दा सरकारी छानबिनबाट चाहिँ पार लाग्दैन, त्यसकारण संसदीय छानबिन समिति चाहिन्छ भनेको हुनाले आज हामीले यो डकुमेन्ट नम्बर बुँदा नम्बर 4 मा गोर्खा मिडिया नेटवर्क प्राली लगायतका अन्य कम्पनीमा पनि हुनसक्छ, अन्य कम्पनीमा वा संस्थाहरूमा प्रवाह भएको रकमको स्थिति के छ त्यसको बारेमा गैरकानुनी रूपमा प्रवाह भएको छ कि छैन भन्ने बारेमा अध्ययन अनुसन्धान गर्ने र त्यस्तो गैरकानुनी रूपमा यदि अनुचित कार्यमा त्यो पैसा यदि रकम गएको छ भने त्यस्ता व्यक्तिहरूका बारेमा छानबिन गरी संलग्न व्यक्तिहरूलाई चाहिँ कानुनको दायरामा ल्याउने र सिफारिस गर्ने भन्ने कुरा हामीले उल्लेख गरेको, स्पष्ट रूपमा उल्लेख गरेका छौँ। त्यस कारणले गर्दा यहाँहरूको चासो खाँचो के हो भने छानबिन गर्नुपर्ने व्यक्तिको बारे छानबिन हुन्छ कि हुँदैन भन्ने जो चासो छ, यो बुँदाले चाहिँ कुनै पनि व्यक्ति, यहाँ माननीय गृहमन्त्री मात्रै होइन, जुनसुकै व्यक्ति पनि यदि त्यो दायरामा आउँछ भने त्यसलाई चाहिँ छोडिने अवस्था छैन र यो अब बन्ने छानबिन समितिले सबै क्षेत्रमा अध्ययन गरेर चाहिँ रिपोर्ट चाहिँ सार्वजनिक गर्नेछ।
यही बुँदाको चाहिँ गलत व्याख्या, आफ्नो व्याख्या त हुँदैन भनेको तपाईँको व्याख्या यो, फेरि सत्ता पक्षको अर्को व्याख्या यहीँनिर चाहिँ।
अब तपाईहरुले के चाहिँ ढुक्क भइदिनु पर्यो, तपाईहरुको व्याख्या के हुन्छ त्यो तपाईहरुले हेरिदिनु पर्यो। तर हामीहरूको सहमतिको व्याख्या के हो भने गोर्खा मिडिया नेटवर्क लगायत जुनसुकै कम्पनीमा यदि सहकारीको पैसा अपचलन भएको छ भने त्यसका बारेमा छानबिन गरेर गैरकानुनी रूपमा भएको र अपचलन भएको विषयलाई चाहिँ हामीले कारबाहीको दायरामा ल्याउने गरी एउटा सहमति गरेका छौँ। यसमा कुनै पनि व्यक्ति छुट्न सक्दैन, यति कुरा भन्न चाहन्छु। धन्यवाद।